अमेरिकाको टेक्ससको अर्भिङबाट एकजना नेपाली स्टुडेन्ट जो 21 वर्षीय थिए, उनलाई प्रहरीले नियन्त्रणमा पक्राउ गरेको छ। पक्राउ गर्नुको कारण भनेको ती नेपाली स्टुडेन्टले इलिगल ग्याम्लिङ मेसिन खेलाएको अभियोगमा उनलाई अन्डरकभर कप्सले पक्राउ गरेको। हिजो साउथ अर्भिङमा एउटा स्टोरमा अन्डरकभर कप्सहरू भित्र छिर्छन् र भित्र छिर्ने क्रममा 21 वर्षीय नेपाली स्टुडेन्ट त्यहाँ काम गरिरहेका हुन्छन् र त्यहाँ इलिगल ग्याम्लिङ मेसिनहरू पनि अहिले भनेको जति पनि ग्याम्लिङ मेसिनहरू छन्, जुन जुवा तास भनौँ न अनलाइन खेल्ने, त्यो भनेको टेक्ससमा इलिगल मानिन्छ। यहाँ अहिले दिइँदैन एकदमै। जब पछिल्लो समयमा कडा गरिरहेको र पुरै छापा हानिरहेको छ, राख्न पाइँदैन। तर त्यहाँ जाने क्रममा भनेको ती नेपाली स्टुडेन्टले त्यो इलिगल ग्याम्लिङ मेसिनबाट कसैले जित्यो भने पैसा तिर्ने सबै सञ्चालन गर्ने अन्डर कभर कप्सले देखिसके पछाडि ती 21 वर्षीय नेपाली स्टुडेन्टलाई अन्डर कभर कप्सले नियन्त्रणमा लिएको। हुन त अब ती बिचरा काम गर्ने मात्र हुन होइन, प्रति घन्टा कति डलरमा काम गर्ने, उनको मालिक अर्कै कहाँ छ। तर त्यहाँ प्रहरीले देख्दाखेरि के देख्यो भन्दाखेरि सबै कुरा सञ्चालन ती नेपाली स्टुडेन्टले गरेको हुनाले उनलाई प्रहरीले पक्राउ गरेको छ। तपाईँहरू पनि एकदम विचार गर्नुहोला, यो इलिगल ग्याम्लिङ अहिले पछिल्लो समय भनेको यति कडा गरिरहेको छ, पुरै छापा हानिरहेको छ, मान्छे पक्रिरहेको छ र एज अब तपाईँ झन् स्टुडेन्टमा हुनुहुन्छ, जसले पनि त्यस्तो सञ्चालन गर्यो भने एकदमै त्यहाँ छापा हानेर मान्छे नै पक्रिरहेको अवस्थामा झन् तपाईँ अब स्टुडेन्ट हुनुहुन्छ भने त झन् तपाईँलाई एकदमै गाह्रो पर्न सक्छ। यसले गरेर भनेको अब उहाँलाई कति असर हुन्छ, के के मुद्दा अलरेडी 3टा मुद्दा उहाँमा चलिसकेको छ। त्यसो हुँदा तपाईँहरू पनि यस्तो इलिगल ग्याम्लिङ मेसिन खेलाउने ओर्ने यस्ता कुरामा इन्भल्भ नहुनु होला, तपाईँको करियरै बिग्रिन सक्छ। अर्कोतिर भनेको अमेरिकाको ओहायोमा मेडिकेड फ्रड, जुन चाहिँ भुटनिज कम्युनिटीका केही व्यक्तिहरूले मेडिकेड फ्रड गरेर करिब करिब 350 मिलियन डलरको फ्रड गरेको भनेर अभियोग लागेको छ। त्यो पुरै हङ्गामा भइरहेको छ। अर्कोतिर हिजो भर्खरै भनेको 21 वर्षीय स्टुडेन्ट जो इलिगल ग्याम्लिङ मेसिन खेलाएको अभियोगमा पक्रिसके पछाडि यो इलिगल ग्याम्लिङ मेसिनको पनि यत्रो ठुलो सञ्जाल छ कि मैले भनिराख्नै पर्दैन, अमेरिकामा बस्नेहरूलाई सबैलाई थाहा छ। टेक्ससमा पनि भनेको पहिला पहिला झन् सबै जति पनि ग्यास स्टेसन छन् प्राय प्रायमा भनेको ग्याम्लिङ मेसिन हुन्थ्यो, तर अहिले पछिल्लो समय सबैतिरबाट हटाइरहेको छ। तर कैयौँ कतिजनाले भनेको लुकेर खेलाइराख्नु भएको छ। खेलाउँदाखेरि पनि हेर्नु यस्तो हुनसक्छ, तपाईँ त्यहाँ काम गर्नुहुन्छ भने तपाईँ पनि फस्न सक्नुहुन्छ, एकदमै विचार गर्नुहोला।